नमस्कार सबै ह्याप्पी पेट प्यारेन्टलाई। आज हामी थाइरोइड ग्ल्यान्ड यानि डगमा हुने हाइपोथाइरोइडिजमको बारेमा भन्न गइरहेको छु म। हजुरको डगहरूको स्किनमा एलर्जिक भइरहेछ, रौँ झरिरहेछ र एकदम फ्लेकी अथवा ओइली स्किन छ र एकदम धेरै सुस्त र मोटाइरहेछ भने त्यो हाइपोथाइरोइडिजम हुनसक्छ। जहिले पनि छालामा समस्या देख्ने बित्तिकै लुतै हुन्छ भन्ने छैन, सिधै औषधि खुवाउनुतिर नजानु, कहिलेकाहीँ त्यो हाइपोथाइरोइडिजम पनि हुनसक्छ। जानौँ हाइपोथाइरोइडिजम डगमा कसरी हुन्छ, के कारणले हुन्छ र यो के को बारेमा हो र यसको औषधि उपचार कसरी गर्ने। र यो औषधि उपचार कसरी गर्ने भनिराख्दाखेरि तपाईँ आफैले गर्नु भनेर मैले यो भिडियो बनाउनु लागेको होइन, यो सिर्फ यो भिडियो चाहिँ तपाईँहरूलाई जानकारी होस् भनेर मैले बनाउनु लागेको। र सुरु गरौँ हाइपोथाइरोइडिजम इन डग। त्योभन्दा पहिला हाम्रो थाइरोइड ग्ल्यान्डको बारेमा बुझौँ। थाइरोइड ग्ल्यान्ड डगहरूमा ट्र्याकिया भन्नाले विन्ड पाइप, श्वास नलीको साइड बाई साइड नै हुन्छ र त्यो ग्ल्यान्डले थाइरोक्सिन भन्ने हर्मोन निकाल्छ, एउटा हर्मोन निकाल्छ जसले गर्दाखेरि मेटाबोलिजममा धेरै राम्रो रोल प्ले गरेर आउँछ, ग्रोथ फ्याक्टरमा, सेल रिपेयरहरूमा। तर यसको डिफेक्ट हुँदाखेरि थाइरोक्सिन हर्मोन कम निस्किन्छ, जसले गर्दाखेरि कार्बोहाइड्रेट मेटाबोलिजम हुन पाउँदैन र डगहरू मोटाउन सक्छ, कहिलेकाहीँ घाँटी पनि सुन्निन सक्छ। यसको लक्षणहरू के के छ भने सुस्त हुन्छ, यदि एग्रेसिभ डग छ भने पनि एग्रेसिभ हुँदैन, एकदम सुस्त लेथार्जिक हुन्छ हाम्रो भाषामा, अनि त्यसो त्यति एक्टिभ हुँदैन। यदि तपाईँले कम खुवाइरहनु भएको छ अथवा ठिकै खुवाइरहनु भएको छ, पहिला जस्तै फिडिङ छ भने पनि ऊ ओभरवेट हुनसक्छ, एक्कासी मोटाएको हुनसक्छ है। अब यस्तो छ भने चाहिँ हाइपोथाइरोइडको लक्षण हुनसक्छ। अनि अर्को भनेको मैले अघि नै भनिहालेँ, छालाको समस्या, रौँ झर्ने समस्या, रौँ एकदम झर्न सक्छ, ड्राई हुनसक्छ छाला, छालामा त्यो ड्यान्ड्रफहरू आउन सक्छ, ओइली स्किन हुनसक्छ। र प्राय हेड रिजनतिर चाहिँ हेयरफल हुँदैन हाइपोथाइरोइडिजममा प्राय, तर जिउतिर चाहिँ एकदम हेयरफल भइरहेको हुन्छ र पुच्छरमा पनि एकदम हेयरफल भइरहेको हुन्छ र मुसाको पुच्छर जस्तो देखिन्छ त्यो हेयरफल हुँदाखेरि। त्यो पनि एउटा लक्षण चाहिँ हो हाइपोथाइरोइडिजम डगमा हुने। र अर्को भनेको उनीहरूलाई चिसोसँग एकदम सेन्सिटिभिटी हुन्छ, एकदम धेरै काम्ने हुन्छ, सिभरिङ गर्ने, त्यसपछि उसको अलिकति हिँड्न साथ थकाइ लाग्ने, मसल विकनेसहरू र हिँड्न पनि मन नलाग्ने त्यस्तो खाले हुन्छ। र फिमेल डग हो भने रिप्रोडक्टिभ प्रब्लमहरू पनि प्राय हुन्छ, कहिलेकाहीँ ब्रिडिङ गर्दाखेरि कन्सिभ नहुने, प्रेग्नेन्ट नहुने, त्यो पनि एउटा चान्सेस हो हाइपोथाइरोइडिजम इन डगको बारेमा। र अब यसको लागि कसरी निदान गर्ने रोग, कसरी डायग्नोज गर्ने, तपाईँलाई यस्तो डगहरूमा यस्तो समस्या छ भने हाइपोथाइरोइडिजमै हो भनेर कसरी थाहा हुने, त्यसको लागि टेस्टहरू हुन्छ विभिन्न। त्यसको लागि ब्लड टेस्ट गर्नुपर्छ र ब्लड टेस्टमा usually TSH, thyroid stimulating hormone, T3 T4 हामीले टेस्ट गर्छौँ। प्राय T4 हामीले टेस्ट गरिरहेको हुन्छ, त्यसमा घटाएछ कि बढाएछ कि त्यो हिसाबमा हामीले थाइरोइड हाइपोथाइरोइड हो कि हाइपरथाइरोइड हो भन्ने हामी बुझ्छौँ। डगमा युजली हाइपोथाइरोइड हुन्छ, क्याटमा चाहिँ हाइपरथाइरोइड हुन्छ युजली। तर आज चाहिँ हामीले डगको बारेमा कुरा गरिरहेको भएर हाइपोथाइरोइडको बारेमा भनिरहेको छु मैले। र T4 यदि तपाईँको घटबढ छ भने त्यो हिसाबले हाइपोथाइरोइडिजम, हाइपरथाइरोइड भनेर कि हाइपोथाइरोइड भनेर हामीले छुट्याउन सक्छौँ। र युजली डगहरूमा 4 देखि 10 वर्षको उमेरमा हाइपोथाइरोइडको लक्षणहरू, हाइपोथाइरोइडहरू देखिरहेको हुन्छ। तर यो भन्दै गर्दाखेरि 4 वर्ष मुनिलाई देख्दैन, 10 वर्ष माथिलाई देख्दैन भन्न खोजे होइन, तर मोस्टली 90% माथि नै 4 देखि 10 वर्षको डगहरूलाई प्रायलाई देखिरहेको हुन्छ। त्यही भएर पेट प्यारेन्टलाई के भन्न चाहन्छु भने जसले डग पालिरहनु भएको छ, 4 वर्षपछि चाहिँ युजली रेगुलर इन्टरभलमा ब्लड टेस्टहरू चाहिँ गराइराख्नु, जसले गर्दाखेरि उनीहरूमा रोग चाँडै निदान हुन्छ र हामीले त्यो अनुसारले डायग्नोस गरेर औषधि उपचार गरेर त्यो औषधि लङ टर्मसम्म नजान पर्ने पनि हुनसक्छ है। तर हाइपोथाइरोइडको केसमा कस्तो हुन्छ भने यदि रोग निदान भइसकेको छ भने तपाईँलाई औषधि दिइन्छ, त्यो औषधि डगको वेटको कन्डिसनको हिसाबमा डोज मिलाएर दिइन्छ। त्यो बिहान बेलुका पनि हुनसक्छ, दिनको एकचोटि पनि हुनसक्छ। र टाइम एन्ड अगेन जस्तै 15 दिन एक महिनापछि त्यो इन्टरभलमा ब्लड टेस्ट कन्टिन्यू गरेर फेरि पनि हामीले थाइरोइडको औषधिहरू घटबढ गर्नुपर्ने हुन्छ। ह्युमन जस्तै नै हो, जस्तै एकचोटि खुवायो ठिक हुन्छ भन्ने हुँदैन, खुवाएपछि अलिकति लङ इन्टरभलै खुवाउनुपर्छ, लामो समय खुवाउनुपर्छ। कसै कसैको छुट्न पनि सक्छ, कसैको नछुट्न पनि सक्छ, लाइक ह्युमन जस्तै हो, मैले अघि भनिहालेँ। त्यही भएर 15 दिन एक महिनामा चाहिँ ब्लड टेस्ट गराइराख्नुपर्छ। अब यत्रो कुरा भनिराख्दाखेरि यो के कारणले हुन्छ त डगमा पनि थाइरोइडको, हाइपोथाइरोइडको समस्या ह्युमनमा एकदम देखिरहेको छ र डगमा किन हुन्छ त? प्रायःलाई अनौठो लाग्न सक्छ। मैले पनि आफ्नो प्र्याक्टिसमा, 10 वर्षको प्र्याक्टिसमा थुप्रो हाइपोथाइरोइडको केस भएको डगहरू देखिरहेको छु। र यो हुने कारण भनेको अटो इम्युन डिजिज, डगकै इम्युन सिस्टम हाइपर एक्टिभ भएर थाइरोइड ग्ल्यान्डलाई ड्यामेज गरेर हुन्छ। त्यसले गर्दाखेरि थाइरोक्सिन हर्मोन निस्किरहेको हुँदैन, त्यसले गरेर पनि हुन्छ। युजली अटो इम्युन डिजिज भएर नै हाइपोथाइरोइडको समस्याहरू देख्छ। प्राय मैले पढेअनुसार स्मल ब्रिडभन्दा लार्ज ब्रिडमा बढी देखिरहेको हुन्छ र मिडल साइज ब्रिडमा पनि देखिरहेको हुन्छ। त्यही भएर यो थाइरोइड ग्ल्यान्डको या अथवा हाइपोथाइरोइडको केसेसहरूमा चाहिँ तपाईँहरूले एज अ पेट प्यारेन्टहरूले चाहिँ एकदम बुझ्न जरुरी छ कि यदि फ्लेकी स्किन, कपाल झरिरहेछ भने, एक्कासी मोटाइरहेछ भने र सुस्त भइरहेछ भने लिभर टोनिक मात्र नदिनु, प्रायःले यही गर्छ। त्यसको लागि एकचोटि टेस्ट गराउनु होइन। इन्टरभल जस्तो 4 वर्ष भइसकेको छ भने रेगुलर इन्टरभलमा एक महिना अथवा वर्षमा एकचोटि मात्र भए पनि ब्लड टेस्टहरू गराउनु, भेटका लिएर जानु, जसले गर्दाखेरि उसको डिजिज चाँडै डायग्नोस हुन्छ र खर्च पनि तपाईँको कम हुन जान्छ रेगुलर चेकअपमा। यो भनिराख्दाखेरि अब हाइपोथाइरोइडिजम हुँदै गर्दाखेरि म तपाईँलाई सप्लिमेन्ट्सको नाम भन्न गइरहेको छु, जुन हाइपोथाइरोइडिजममा औषधि दिनुपर्छ, तर औषधि सँगसँगै यो चिजहरू दिँदाखेरि अझ राम्रो काम गर्छ। जिङ्क सप्लिमेन्टहरू, भिटामिन सी, भिटामिन डी, त भिटामिन डी भन्दा क्याल्सियम चाहिन्छ, क्याल्सियम चाहिँ दिनु हुँदैन। भिटामिन सी, भिटामिन डीको र जिङ्कको सप्लिमेन्ट दिँदाखेरि हाइपोथाइरोइड डगलाई राम्रो काम गर्छ। र खानेकुरामा के दिनुहुन्छ भन्दा के दिनु हुँदैन चाहिँ म यो भन्न गइरहेको छु। हाइपोथाइरोइडिजम इन डगको केसमा बिस्किट हुँदैन, कुकिजहरू नदिनु, सागहरू, क्याबेजहरू दिनुहुन्छ भने नदिनु, पिनटहरू हुँदैन। यो चाहिँ हाइपोथाइरोइडिजम इन डगको लागि सकभर सकभर होइन, अभोइडै गर्नु यो खानेकुराहरू। अब मैले यति इन्फर्मेसन भने, हाइपोथाइरोइडिजम भने के हो, हाइपोथाइरोइडिजममा के के लक्षण देख्छ, यसको उपचार के हो, के कारणले हुन्छ र यसलाई सुरुमै डायग्नोस गर्न के के गर्ने र खाना के के नदिने, यो बारेमा समग्र रूपमा भने। आशा छ तपाईँहरूले यो बारेमा बुझ्नुभयो होला। र यो ह्याप्पी पेट प्यारेन्टको फर्स्ट एपिसोड हो र यो बनाउनुको उद्देश्य नै पेट प्यारेन्ट खुसी होस् र डग पाल्दाखेरि उनीहरूलाई अप्ठ्यारो नहोस् र जानकारी पेट प्यारेन्टलाई राम्रोसँग पाओस् भनेर मैले यो भिडियो बनाइरहेको छु। केही क्वेसन, केही प्रश्नहरू छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।